चाहिँ हामीले धेरै मिस गरेको चाहिँ हाम्रो माइलो दाइलाई हैन। कस्तो भयो दशैं?
दशैंको राम्रै हो।
राम्रै भयो।
छोराहरू यहीँ भयो।
ठोक्यो, ठोक्यो गरेर लगाएर। ए साथीहरू ल नाच्द नाच्द ल। वाउ आमा खै खुर्सानी ल्याएर त। ओहो। So hello everyone, welcome back to our channel. It's me Subash. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। Good morning everyone. अनि सो आज चाहिँ दशैं अनि त्यसकारण चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा प्यारा इष्टमित्रहरू र मेरो whole YouTube family, TikTok family, Facebook family, सबै एभ्रिथिङ अल सबैजनालाई 2022 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यसो सुरुमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ ल यहाँ चाहिँ यस्तो छ जमरा चाहिँ टिका चढाइ पुरै हुँदैछ अब होइन। अहिले टिकाको चाहिँ 11:55मा टिका लाउने रहेछ होइन। हाम्रो आमा चाहिँ नुहाइँदै हुँदा चिरिच्याट्ट हुँदैछन् होइन। ह्याप्पी दशैं, ह्याप्पी दशैं।
अब के चाहियो? टिका लाउनु पर्यो नि अरे, नुहाउनु पाएको छैन।
अनि बुबाले चाहिँ उता टिका चढाउँदै ठक्क। अनि यो भिडियोबाट चाहिँ हामीले धेरै मिस गरेको चाहिँ हाम्रो माइलो दाइलाई होइन। के भन्नु छ माइलो दाइले ल?
के भन्नु न, सन्चै सन्चै सोध्ने।
जस
सन्चै होला अरे दाइलाई सम्झिने हो नि दाइलाई चाहबाट।
हाम्रो परिवारमा चाहिँ माइलो दाइलाई मिस गरिरहेको छौँ, किन भन्दाखेरि हाम्रो दाइ विदेशमा होइन। अनि विदेशमा चाहिँ अब टिका टालो हुन्न होला, ड्युटीमै हो क्या, अहिले फोनमा बोल्नेवाला छौँ। अनि त्यो सो त्यही नै भन्न चाहन्छु। अरू के भन्न चाहन्छु माइलो दाइले ल?
के भन्ने, सन्चै बिस्नु सोध्ने, अब टिका नलाउने नान गरे।
त्यही त नि, अब विदेशको ठाउँमा अब यहाँ छुट्टै कल्चर,
बिजी होला अब, त्यस्तै हो नि।
अनि ल त्यही नै भन्न चाहन्छु। अब चाहिँ सुरुमा हामी कामसाम गर्नुपर्ने हुन्छ, त्यसपछि नुहाइधुवाइ गरेर कपडा सपडा फेरेर टिका लाउनु पर्ने हुन्छ। ल धेरै माथि भन। अहिले टिका सिका पनि चढाउन लागिसकेको छौँ। अनि अहिले चाहिँ यो घरको उसमा ल घरको दैलो दैलोमा लगाइसक्यौँ। अब चाहिँ तल चढाउनु पर्ने हुन्छ, अनि उता माथि चढाउनु पर्ने हुन्छ, घरभित्र चढाउनु पर्ने हुन्छ, माथि पुरानो पूजामा चढाउनु पर्ने हुन्छ। अनि सो त्यही नै भन्न चाहन्छु। आज चाहिँ वेदरले चाहिँ लास्टै उस गरिरहेको छ, पानी आउला जस्तो वेदर भएको छ। आजको वेदर चाहिँ यस्तो छ, किन भन्दाखेरि हिजो रातभरि पानी आयो होइन, वाक्क दिक्क लाग्दो। अनि मलाई डरै लाग्थ्यो दिउँसरी आउँछ कि भनेर, तर घाम चाहिँ लागेन। घाम लागेको भए एकदम सुनमा सुगन्ध हुन्थ्यो होइन। अनि यसो त्यही नै भन्न चाहन्छु, बर्खा अहिले चाहिँ पानी चाहिँ परिरहेको छ होइन। अनि फेरि राम्रोसँग हिँड्नु होला, राम्रोसँग ट्राभल गर्नु होला, किन भन्दाखेरि नयाँ नयाँ कपडा लाउनुहुन्छ, कपडा चाहिँ चिप्लिएर लोटेर फेरि त्यो नमजा आउँछ कि मामा घर होइन। अनि फेरि अब हिँड्दा हिँड्दै लोटियो भने, त्यो कपडा लिचिप्पै पर्छ अनि बित्ता त्यो अब आफूलाई नै क्या ब्याड लक फिल लाग्छ कि। त्यही भएर राम्रोसँग हिँड्नु होला, त्यही भन्न चाहन्छु। अब चाहिँ
देखिन्न अरे।
मलाई लाग्दैन।
बोलाइका।
ल अब चाहिँ हामी टिका लाउँदैछौँ। ल टक्क पारेर।
पेट बाटो आराममा हो, कहिले कहिले पनि नलागु, नलागु, आरामसित।
पहिलेदेखि मानिआएको रीतिरिवाज दसैँले।
बुढबालाई पनि थपारिदेऊ।
कपाल यसरी ढाक्ने गरेर गर्नुहुन्छ, टिका लाउनै नगर्नु।
यसो फर्काउने हो भने त्यो एकछिन पनि टोपी लगाएन, खोइ सात टोपी लगाएन
होस् होस्, रक्षा गर्नु, कसो रक्षा गर न।
गरेर कपाल झोलो
दसैँको टिका यसो भोटे पाएको ठाउँ बाटो खुलोस्, सोचेको पुगोस्, मनले सोचेको पुगोस्।
नेटको पानीमा पनि जानु भएन।
ल ठिकै लाउनु त पनि ल, अब कपाल लिएर आउँछ, टिका लाउनै भएन। लगायो त
ल आशीर्वाद त्यालाम त खाइजानु अरे किन ओइना र त्यो नेरा है हो कपाल छ।
कपालले भयो
एउटा हाल्नु पनि छ भने एउटा लाने।
नकाम भयो
है यसो बाँध्नु भयो पऱ्यो।
कपालले
अघि एकछिनलाई त्यसो यसो बाँधेर गएर हुन्थ्यो।
हुन्छ हुन्छ, भर्खर झर्छ भयो यो कपाल मात्रै यतिको लागेको
उता उतापट्टि लगाएन।
ल
ल
ल बस।
ल भयो।
भयो परिवारमा त्यही नै आशीर्वाद देउताले
त्यो नेराको नि।
गाउँको नि कोहीले लगाएन।
र साथीभाइहरू हामीले चाहिँ टिको सिको लगाइयो, खाना पनि खाइसक्यो। अब चाहिँ म गाउँमा जानुपर्ने हुन्छ। आमाले चाहिँ फेरि खाना खाएर फेरि बेलुकाको लागि खाना बनाउनु पर्यो, यताउता जमरा टिका गर्न पर्यो, भिजाउनु पर्यो होइन। अनि हाम्रो आमा चाहिँ यो खाँदैछन्। कस्तो भयो दशैं?
दसैँको असरमा राम्रै हो।
राम्रै भयो। हामीले
छोराहरू चाहिँ यहीँ भयो, यता आयो।
धेरै धेरै माइलो दाइलाई मिस गरेको छौँ। अब चाहिँ अर्को वर्ष चाहिँ सबै
जेठ चल्न आयो, टिका लाउन छोटी लायो।
परिवार भएर मनाउनु पर्ने हुन्छ। अब हामी त दुई भाइ छौँ, तिन भाइमा अब एउटा भाइ मिस भयो। अनि बेलुका चाहिँ पर्पाउन मजाले आउनुहुन्छ अनि रमाइलो गर्नुपर्ने हुन्छ। सो त्यही नै हो। ल आमा, ल बस, म गएँ गाउँतिर।
ल छिटो आइज अहिले।
ल अनि लोगो हेर्नु न ग्याङ, लोगो कत्रा बनाइरहेछ, बिग्रिएको फिनिसिङ अलिक गाह्रो भयो। त्यही त साथीभाइहरू, अब चाहिँ म गाउँमा जानेवाला छु। हाम्रो चाहिँ 5जना परिवार छौँ अहिलेको फिलहाल चाहिँ। अनि फेरि झन् त हाम्रो होल फ्यामिली हो, सबै परिवार हो, तर पनि घरमा टिका लाउँदा चाहिँ 5जनाले गिरिप्प गिरिप्प भइन्न कि होइन। टक्क बा आमा बुढो बा हजुरबाको हातबाट टिका लाग्यो अनि दिएको दाइ पनि टिको सिको लाएर उता गाउँमा गाउँैतिर होला। म पनि अब जानुपर्ने हुन्छ। अब पिङ खेल्न पर्छ दशैं भनेपछि। दशैं भन्ने बित्तिकै के हुन्छ अरे भन्दाखेरि पिङ भैँ सोध्न पर्छ अरे होइन। त्यो चलन छ एउटा प्राकृतिक नियमले बाँधिएको हाम्रो देश, अब जे छ त्यही गर्नु पऱ्यो कि। अनि अहिले म चाहिँ घरबाट टिको सिको लगाएर सबै गरेर गाउँमा आइसकेँ होइन। अनि हाम्रो गाउँमा चाहिँ त्यति माहौल चाहिँ तातेको छैन, त्यही पनि हामी केटाहरू 3-4 जना छौँ। अब खासै रमाइलो पनि भएन। पहिला पहिला चाहिँ खतरा जोस आउँथ्यो, रमाइलो लाग्थ्यो अब सानो सानो उमेरमा। अहिले चाहिँ त्यस्तो हुँदो रहेछ, किन भन्दाखेरि खै के हो के हो, अब गाउँमा मान्छे धेरै पनि छैनन्, खासै रमाइलो पनि छैन। ल त्यही नै भन्न चाहन्छु, ल सपोर्ट गर्नु होला, माया गर्नु होला। ल त्यस्तो रमाइलो समाइलो त भएन। अब चाहिँ हामी आज दसैँको दिन भनेर मात्र तास खेल्ने भनेको, त्यही तास खेल्ने मान्छेहरू पनि भएनन्। घने भाइहरू आउँदैछन्, लेग पिस आउँदैछ। अब एकैछिन पछि पनि हामी तास खेल्न पर्ने हुन्छ। हाम्रो ग्याङ चाहिँ यहाँ छन्। ल ओहो दामी सिन आइछ त यार, हरियाली हरियाली मान्छे नि, ह्यान्डसम ह्यान्डसम। हामी चाहिँ यो ठाउँबाट अर्को ठाउँमा जाँदैछौँ, किन भन्दाखेरि यहाँ झेउला फोटोसोटो खिच्यो, रमाइलो गरियो। अब चाहिँ हामी सिधै केटाहरूसँग कता कता जान्छ, तास खेल्न जानुपर्ने हुन्छ। ल कति जित्नुपर्छ, आयो हो कि जित्नुपर्छ केटाहरूको। हाम्रो केटाहरू चाहिँ यहाँ भित्र छन्, म चाहिँ बाहिर छु होइन। अनि अब चाहिँ हामी टक्क पारामा तास खेल्न पर्ने हुन्छ। ए ल अहिले गरौँ ल के चार्जै सकियो। ओहो मासुको लहर त चाहिँ तास सास पनि खेलियो, तर अलिअलि हारियो अलिअलि जितियो होइन, त्यत्रै नै हाऱ्यो भनौँ। अनि यसो हामी चाहिँ हिँड्दैछौँ। अनि हाम्रो के छ, अनि यसले चाहिँ टिकटक फेसबुक युट्युब सबै खुलेको छ होइन, यसको आइडीमा गएर फलो गर्नु होला।
ठिकै छ नि त यार।
के छ
टिकटक आइडी शान्ता सुन्दास 0 छ।
यहाँ हेरेर भन्ने
टिकटक आइडी शान्ता सुन्दास 0 छ होइन। फेसबुक आइडी समीप सुन्दास छ, हेर्ने होला,
हेर्ने होला होइन। यसको टिकटक र यसमा चाहिँ अब ल के छ रोहन भाइ?
हेर्नु होला।
म खराइको मिच्छु भन्नु।
खराएको मिज्जु ओ सरी ल एउटा डाइलग दिनु न त केही राख न त ल। सो अब चाहिँ हामी पिङ खेल्न जाँदैछौँ। पिङ खेल्ने ठाउँमा चाहिँ कोही नै छैन, पहिलाको जस्तो दशैं चाहिँ त्यति भएन। अहिले त के हो के हो, गाउँ नै खल्लो, धेरै जसो मान्छेहरू विदेशतिर गएको छन्, कोही कता छन्, कोही माइत गएको छन्। हामी गाउँमा भएको बेरोजगारी यहाँ छौँ होइन। अब चाहिँ हामी पिङ खेल्ने त्यो खेलिरहेको छ पिङ। ल हामी पिङ खेल्ने ठाउँमा आइसक्यौँ। अनि गाउँमा त कोही पनि छैन यहाँ, यस्तो विरत।
ल दाइ।
ल सब्सक्राइब गर ल।
ल आरस परियार।
तिम्रो नाम के हो? हो कहाँ हो घर?
डमरा।
ए दाइको छोरा।
गोविन्द।
यस ल बिग साउट आउट। अनि यहाँ सन्तोष पिङ खेल्दैछ टक्क पारामा। ल गाउँमा नि कोही नि छैनन्, विरतै छ आठैभरि। पहिला पहिला दशैं भनेपछि दामी त्यो जोस एनर्जी आउँथ्यो होइन, अहिले चाहिँ त्यस्तो आएन।
आजको भिडियोमा।
ए हो र, ल धेरै धेरै thank you छ। तिम्रो नाम के हो? हो ल यो भिडियोमा नि आउँछ है, युट्युबमा गएर सुभाष पिकेमा सब्सक्राइब।
खतरा हो नि।
किन लिएन ल मैले?
के कपाल भन्ने, कपाल भन्ने
अलिक ठुलो पो लिनु त।
नगर त्यत्रै त्यही त नि। सो गाइस, पिङ खेल्न लागेर छ है सुभाष। म त भन्त ब्रो होइन, ताजिनु कसलाई यार जितो खेल्न यार, जा भयो म फेरि होइन। आज मलाई के भयो, मुहा जसरी आउँछ त यार केटो त। ओए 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 ठोक्यो यो केटो, ठोक्यो गरेर लवेर ठोक्यो ए केटो ठोक्यो। ओए केटा अनि राम्रोसँग मजाएर खेल्नु न यार, जा भयो फेरि। चौडो जामको केटा, चौराको खतरा सिधा जान्छ क्या बिङमा।
एकछिन खेल्नु। सोलो भएपछि सोलो हुँदै देखेको छु, सोलो भएर पक्कै बल।
हाम्रो ग्याङको पोज है साथीहरू। ल
यता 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 यता
नाच्दो नाच्दो टिन्टु मिन्टु टिन्टु मिन्टु गुन्ने
कहिले यस्तो यस्तो
चस्मा लगाइदिनु।
के खाइदिन्थ्यो अरे जसको झ्यापमा है। कान्छे भाइ चाहिँ दशैंको बेला यहाँ चाहिँ के हेर्दैछ भन्दाखेरि माल हेर्दैछ म। ल ह्यान्डसम ह्यान्डसमहरू ग्याङहरू ल मामा घर क्या ल राम्रोसँग
पपै खाइदिनु।
ल सबैले खायो केटाहरूलाई। ल वाउ आमा खै खुर्सानी ल्याएर त। ओहो या
तल एकछिन
नटिकन
नलजाइकन
खुर्सानी सकियो क्या?
ल लाग्यो यहाँ।
सक्यो।
पिरो भयो।
यो नखाने।
माछा कस्तो रहेछ यहाँ दाग लाग्यो भयो यार। यहाँ कोही
त्यही नहुने नयाँ जाकेट दिए बा।
खुलिहाल्छ नि त अनि देशको त।
गम गम खानु।
यो त कचाकुचो गरिन्छ।
दुईटा मिठाई छ यहाँ, रुपेशलाई एउटै एउटा मलाई।
दिएन मलाई नि। लिएका भन्छ एउटा सानो।
हामी धेरै कङ्ग्रेचुलेसन छ हाम्रो रुपेश चाहिँ बल खेलेर सेकेन्ड भएकोमा।
मलाई हेरी भन्दैन, मलाई हेरी भन्ने
पार्टी खान पाइएन गरी के हो?
यो चाहिँ
केमा
पार्टी यही हो।
यो खाएको देखेर मुखबाट रस
हारेर आएकोमा
वान के खानु र
आउला फेरि।
ए हो त नि,
यो खाएको देखेर फेरि मुखबाट रस आउला, मेरो त आँखाबाटै आइसक्यो।
गम गम खानु पऱ्यो। ल
ए यो जुपेल त लाग्यो लाग्यो।
कसै नहुने नयाँ जाकेट छुन नि नहुने।
कसै अनि लेजरको ज्याकेट गरे हो बाबै,
नयाँ जाकेट छुन नि नहुने।
होइन नि त यहाँ उ भयो नि आगा
अहिले पानी हालिदिन्छ अनि हेर्नु त पाउँछ।
अहिले सुन्न अहिले आकाश हिउँ पनि अरे बल्ल खाल जाकेट।
यार म त घर जान्छु यार।
दस कान्छाले फिनिस हान है त। ल मान्छेलाई माया लाग्छ त्यसै नभए। ल अब पिरो र टाटो पिरो खुवाउनु छ भने कान्छालाई इन्भाइट छ। ल कान्छाले ल्याम कि ल्याम खान्छ। लेजर ज्याकेट किनेको गरे छलफल छ, पुछौँ न पुछौँ न।
अङ्कलले कसै नहुने ले
नपसेको कस्तोमा यहाँ अहिले नसै माया रन्डे कस्तो खाँदो रहेछ
छुम न, छुन त पाइयो गरे, मेरो हातमा केही छैन।
त्यसै नभएको लेजर।
गटी परिन्छ कि
पछाडि कुरो लाग्यो त।
ए बरान्डे।
कुरो अब
सो हामी चाहिँ यहाँ छौँ। हाम्रो सञ्जित भाइ चाहिँ के अरे लेजरको ज्याकेट किनेर होइन कस्तो आएको
याटिट्युड देखाइन्छ लास्ट पिरो ल मलाई फेरि।
एटिट्युड देखाइछ। ल ठिक छ, अब हुन त उसको इच्छा त्यही नै। ल ल ठुलो भइस
एउटा कुरा भन्नु नि छ क्या, उहाँ त आइछ कि किन अब
त्यो लेजरको ज्याकेट भिज्छ भनेर आएको हेर त।
मलाई यार तर्को बोल्नु भएन पर्छ।
थपिनु न सुभाष दाइ हजुर न।
अस्ति मलाई 2000 पुऱ्याइदियो नि
लास्टै।
बेला आउँछ
गाइज हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ नाचिरहेको छ।